नमस्कार साथीहरू, आज हामी आइपुगेका छौँ रामेछाप जिल्लाको सुन्दर तथा रमणीय भालुखोप डाँडामा। प्राकृतिक सौन्दर्यले भरिपूर्ण भालुखोप डाँडा समुद्रिक सतहबाट करिब 1500 मिटर भन्दा माथिको उचाइमा अवस्थित छ। यहाँबाट रामेछापका हरियाली डाँडाकाँडा, गाउँ बस्ती, जङ्गल तथा टाढासम्म फैलिएका मनोरम दृश्यहरू अवलोकन गर्न सकिन्छ। भालुखोप डाँडा विशेष गरी सूर्योदय र सूर्यास्तको अद्भुत दृश्यका लागि परिचित छ। मौसम सफा भएको दिनमा यहाँबाट देखिने प्राकृतिक दृश्यले जो कोहीको पनि मन लोभ्याउँछ। शान्त वातावरण, चिसो हावा र प्राकृतिक सौन्दर्यताको कारण यो स्थान घुमफिर, पिकनिक तथा फोटो भिडियो खिच्नका लागि उत्कृष्ट गन्तव्य बनेको छ। पर्यटन प्रबन्ध गर्ने उद्देश्यले यहाँ भ्यू टावर समेत निर्माण गरिएको छ, जसले यस क्षेत्रको आकर्षणलाई अझ बढाएको छ र पछिल्ला वर्षमा आन्तरिक पर्यटकहरूको आगमन पनि बढ्दै गएको छ। वर्षायाममा हरियालीले ढाकिएको डाँडा, जाडोयाममा शीतल मौसम र गर्मीयाममा रमाइलो वातावरणले भालुखोपलाई वर्षभरि घुम्न योग्य स्थान बनाएको छ। यदि तपाईलाई प्राकृतिक सौन्दर्यता, शान्त वातावरण र रमणीय दृश्यको खोजीमा हुनुहुन्छ भने रामेछापको भालुखोप डाँडा तपाईको लागि एक उत्कृष्ट गन्तव्य बन्न सक्छ। ल अब हाम्रो भिडियो सुरु गरौँ।
ल अब चाहिँ हामी यो भालुखोप भन्दा अलिकति मुनिको यो टक्क अब यहाँबाट चाहिँ सिँढीहरू टक्क हुने ठाउँमा यो पार्किङ, सायद पार्किङ स्थल पनि होला, अब त्यहाँनिर आइसकेका छौँ। अनि दाइ पनि हुनुहुन्छ आज।
दामी देखियो रहेछ भ्यू पछाडिको।
भ्यू पछाडि पनि खतरा छ, अनि बाइक यता छ। अनि अब चाहिँ हामी माथि डाँडामा अझ उतापट्टिबाट गएको भए चाहिँ सिधै माथि बाटै छ अरे छन चाहिँ। अब हामी चाहिँ यहाँनिर अलिकति हिँड्यौँ न भनेर टक्क यस्तो बबाल छ कि सिँढी पनि, आम्मा जङ्गलको बिचै बिचमा यस्तो दामी छ। ल अब हामी सब माथि जाँदैछौँ। यस्तो बबाल छ, हावा मस्त, जङ्गलको बिचमा, माइन्ड चाहिँ फ्रेस है।
नेचर चिल हुन्छ।
बाइकमा उहाँ सिधै गयो भए वास्ता हुँदैन थियो। अब यहाँनिर यस्तो बब्बाल बब्बाल ल यो प्रकृतिले दिएको यस्तो दामी दामी हेर्दै जानु चिलमा। आमा ठाउँ ठाउँमा चाहिँ यस्तो पनि रहेछ, बब्बाल रहेछ। अह
पानी पर्दा बस्ने शीतल घाम लाग्ने।
पानी पर्दा घाम लाग्दा अनि यस्तो जङ्गलको बिचै बिचमा हिँड्दा लास्टै मजा नि, पिसफुल। अझ आधी भएको छैन जस्तो। अनि ठाउँ ठाउँमा टक्क यस्तरी थाकिन्छ भनेर बस्ने ठाउँ पनि बनाइदिएको रहेछ। अब यहाँ एकछिन बस्नै परिहाल्यो।
बस्ने ठाउँ
यस्तो चिलमा
मौसम शान्ति रह्यो।
मजा आइरहेछ नि है दाइ। उता टक्क हो, अझै माथि जानु छ।
नेचर पुरा नेचर नेचर ठाडै रहेछ उकालो चाहिँ।
उकालो चाहिँ ठाडै रहेछ, अब कहिले पुगिन्छ।
आधी बाटो हामी मस्त ल त।
ल अब चाहिँ हामी पुग्न पुग्न लाग्यौँ। यता तपाईँहरूले देख्न सक्नुहुन्छ त्यो सानो टावर हो, त्यहाँनिर पुग्नुपर्ने हुन्छ। अनि यता हाम्रो हालत
हालत खराब भयो, समाउँदै तान्दै हिँड्नु परेको यसरी।
हालत खराब। ल अब त्यहाँ पुगिसकेपछि अब चाहिँ हामी फाइनली यो भालुखोप डाँडामा रहेको यो भ्यू टावरमा आइपुग्यो। अनि यता चाहिँ बबाल रहेछ। आज चाहिँ अब बन्द रहेछ, चढ्न पाइएन, दुर्भाग्य। र हामी चाहिँ त्यत्रो टाढोदेखि भनेर यहाँ घुम्न आयो, यस्तो बबाल भनेर लास्टमा आएर यस्तो चाबी लागेछ। अनि अब के गर्नु, भ्यू टावर आइयो, अब चाबी लाग्यो, अब निराश भएर फर्किने अवस्था छ। र यही के हो यो रामेछाप नगरपालिकाद्वारा यस्तो छ। ल के भन्ने अब हामीको पर्यटकलाई त्यस्तो छ, झन् बाहिरकोलाई कस्तो हुने हो। अब निराश भएर फर्किनु बाहेक अरू कुनै हुने छैन, अब गाह्रो छ। ल भन्न चाहिँ यो भाइटिकाको दिन भ्यू टावर पूर्ण रूपमा बन्द रहनेछ भनेको छ, तर आज पनि बन्द छ।
भाइटिका नि होइन
आज भाइटिका पनि होइन, यस्तो छ अवस्था।
काउन्टर पनि खतम रहेछ।
फोन उठाउँदैन। हामी त्यत्रो टाढोदेखि अब यस्तो आफ्नो ठाउँको प्रचार गरौँ न त भनेर यस्तो ठाउँमा आएको, अब लास्टमा अब बन्द रहेछ। अब कि यहाँको कर्मचारीले तलबै नदिए भए त अब ठिकै हो, अब तलब खाएर पनि अब यस्तो गर्ने हो भने त यो त साह्रै नराम्रो हो नि त। किनकि अब हामी त धेरै टाढोदेखि आएको यहाँनिर। दाइलाई कस्तो लाग्यो? एकदम नराम्रो लाग्यो। ल काउन्टर चाहिँ यहाँनिर। अनि हामीले यो नम्बरमा फोन पनि गऱ्यौँ, फोन गर्दा नि खै फोन उठाउँदैन। अनि भन्ने चाहिँ भ्यू टावर खुल्ने समय बिहान 10 बजीदेखि 4 बजीसम्म भनेको छ, खै किन हो। ल अब भ्यू टावर चढ्नु पाइएन, फर्केका छौँ, दुःख लाग्यो। अब त्यत्रो झन् टाढोदेखि आएको टक्क यस्तो भ्यू टावर चढ्नलाई भनेर अब पाइएन, ठिकै छ। फोन गरेर बोलाएको पनि खै कता के काममा बिजी छ अरे, अनि शनिबार मात्र खुल्ने हो अरे, आइतबारतिर चाहिँ खुल्दैन अरे। ल तपाईँहरू पनि आउँदाखेरि शनिबारको दिन चाहिँ आउनु, अरू बार चाहिँ नआउनु होला।
आउनु तर चाबी लिएर आउनु।
आउनु तर पिकनिक स्थलमा चाबी हुन्छ अरे, हो त्यहाँबाट चाबी लिएर आउनु होला। त्यही हो। अब हामी चाहिँ अब नचढिकन फर्क्यौँ, ठिकै छ। अब भाग्यले साथ नदिएको भनौँ कि यहाँको कर्मचारीले साथ नदिएको भनौँ, अब यस्तै हो होइन है।
जे पनि भइहाल्यो होइन।
जे हुनु भइहाल्यो। कस्तो लाग्यो दाइलाई, दुःख लागेन?
छैन, ठिक ठिक लाग्यो।
जे हो भने यो सिँढीको मजा लियो, त्यही खुसी छु। किनकि यस्तो टक्क बिचमा सर यस्तो दामी छ क्या फेरि यो सिँढीहरू चाहिँ।
तर चाबी चाहिँ त्यहाँ राखिदिनु पर्ने रेकर्ड सिस्टम चाहिँ यहाँ राम्रो छ नि होइन।
बब्बा।
आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? भिडियो राम्रो लागेको भए लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। तपाईहरूको माया, साथ र सुझावले हामी अझै राम्रो सामग्री बनाउन प्रेरणा मिल्छ। आजको लागि यति नै, फेरि अर्को नयाँ भिडियोमा भेटौँला। हस् त, धन्यवाद।